यहाँ हामी देख्न सक्छौँ दर्शकवृन्द, यसरी हामी देख्न सक्छौँ यो चार कोठा जुन सबैभन्दा माथिल्लो जुन चार कोठा ढलाई लगभग लगभग सकिन आँटिसकेको अवस्था छ दर्शकवृन्द। यसलाई पनि यो सुरु गरिसकिएको अवस्था छ।
क्यालकुलेसन मिस्टेक भयो भन्नाले श्रमदाताहरू चाहिँ आज 100-150 जना आउने भन्ने थियो।
हो। हजुर
त्यही अनुसारले मैले पनि आफ्नो उहरूलाई घटाएँ, कामदारहरूलाई घटाएँ भन्नाले बोलाएन।
हजुर
साइडमा दुईतिर भइदियो क्या, के भइदियो भने हाम्रो उता पनि काम हुँदैछ क्या, दुईतिर काम भएकोले गर्दा अब यहाँ केही मान्छे माथि काम गरिरहेको छौँ।
हजुर।
त्यसो हुँदा चाहिँ अलिक उहाँलाई लागेको, तर अब एकछिन पश्चात हामी अब म गएर त्यहाँबाट अरू श्रमदाताहरू पनि यहाँ धेरै आउँछ।
केही श्रम पछिल्लो समय यो ठाउँ चाहिँ चिल्ड्रेन पार्क कसैले नै अकुपाई गरेको ठाउँ भएको हुनाले गर्दाखेरि ठाउँलाई चाहिँ जो संरचना बनाउनु पर्ने ठाउँलाई चाहिँ सार्नुपर्ने स्थिति भएको हुनाले गर्दाखेरि यो ठाउँमा सार्दाखेरि 26 दिनमा हामीले नसक्ने हो कि अथवा केही दिन अगाडि उता सरेको कारणले गर्दाखेरि 26 दिनमा हामीले बनाउन नसक्ने भयो भन्ने खालको उहाँहरूको भनाइ आइरहेको अवस्था छ। दर्शक, आज तपाईँ अलिकति हेल्पर जस्तो देख्नुहुन्छ, के हो?
म त खासमा त लेबरै हो, केटाले यो नेता बनाउनु आँटेर पो त।
लगभग यो 6 इन्च लगभगको अराउन्डमा चाहिँ यो ढलान भइरहेको छ भन्ने खालको जानकारी भएको छ दर्शकवृन्द। र साँच्चीकै यो अत्यन्तै खुसीको खबर छ, टहरा बनिसकिएको अवस्था छ।
मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि बजाइदिनुहोला।
दर्शकवृन्द, यति बेला हामी यो फ्लावर ब्रिज त्यसरी ओशो बीपी स्मृति पार्कको ठिक यो अगाडिपट्टि छौँ र आज एकदमै खुसीको खबर हो, यो व्यवस्थित खालका टहरालाई जुन भुइँ ढलान गर्ने काम अगाडि बढेको छ भन्ने खालको यहाँ खबर प्राप्त भइसकेपछि यति बेला म यस स्थानमा तुरुन्तै आइपुगेको छु। दर्शकवृन्द, यहाँ हामी देख्न सक्छौँ यो बालुवा ओसार्ने काम अगाडि बढिरहेको छ, भुइँ ढलाई हुँदैछ, धमाधम छ।
त्यसकै लागि श्रम हुँदैछ।
कतिवटा कोठा सकिसक्यो अहिलेसम्म?
भर्खर अहिले त दुईवटा कोठा अलिक मोटो रहेछ कि 6 इन्च मोटो अरे, दुईवटा कोठा मात्र पो आधी पनि हुँदैछ। त्यही पनि हेर्नु नि उहाँ चाहिँ
भनेपछि आज सकिन्छ कि सकिँदैन होला?
योजना त सक्ने नै हो, रातिसम्म सक्नै पर्छ अरे, यस्तो चाहिँ सहज भएको होला।
दर्शकवृन्द, यति बेला हामी यो व्यवस्थित खालको यो टहरा को निर्माण स्थलमा यति बेला आइपुगेका छौँ र यति बेला यहाँ मिक्सरले जुन यो मसला यहाँ झारिसकिएको अवस्था छ, तयारी अवस्थामा छ दर्शकवृन्द। नमस्कार सर,
नमस्कार।
के के हुँदैछ अलिकति थोरै जानकारी दिनुहोस् न आज।
आज जुन यो हाम्रो 11वटा टहरा बन्ने विषयमा आज चाहिँ भुइँ ढलाइ छ होइन।
हजुर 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 हजुर
भुइँ ढलाइको लागि हामीले श्रमदानको आह्वान गरेका छौँ र जो यो टहरामा पछि गएर व्यवस्थित रूपमा बस्नुहुन्छ त्यो 11जना हुनुहुन्छ, होटल व्यवसाय भनौँ, र उहाँहरूलाई पनि आह्वान गरेका छौँ।
हजुर हजुर
उहाँहरूको सहभागितामा आज हामी दमदारका साथ ढलाइमा लागिरहेछौँ।
हजुर हजुर।
लगभग अब हामीले चाहिँ कति भने अब 30% चाहिँ काम सकियो होला, 70% चाहिँ काम बाँकी छ।
यो व्यवस्थित यो मिक्सरले मसला झारिसकेको अवस्था छ। यति बेला धमाधम यो ट्रलीबाट चाहिँ यसरी लिएर जाने काम अगाडि बढिरहेको छ। यहाँ हामी देख्न सक्छौँ दर्शकवृन्द, यसरी टहरा नभनौँ यसलाई, व्यवस्थित खालको यो संरचनाले यति बेला गति लिइसकेको अवस्था छ। या धमाधम यो सबैभन्दा माथिल्लो चार कोठा ढलाई यति बेला भइरहेको छ र आजै नै उहाँहरूले सक्ने लक्ष्य लिनुभएको छ। हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु धमाधम। र यहाँ चाहिँ विशेष गरेर यो ट्रस्ट निर्माणकर्ता जो ठेकेदार हुनुहुन्छ उहाँको वर्कर्स सहित जहाँ यो ओशो पार्क आसपासमा अव्यवस्थित ढङ्गले चाहिँ टहरा बनाएर चाहिँ व्यवसाय गरिरहनु भएको थियो उहाँहरू, अनि त्यसै गरी स्वतन्त्र नागरिक समाज धराने जनताहरू चाहिँ यति बेला यस स्थानमा चाहिँ यो श्रम गरिरहनु भएको छ। श्रम गरिरहनु भएको यहाँ हामी दृश्य देखाइरहेका छौँ दर्शकवृन्द। अहिले हामी देख्न सक्छौँ यो चार कोठा जुन सबैभन्दा माथिल्लो जुन चार कोठा ढलाई लगभग लगभग सकिन आँटिसकेको अवस्था छ। यसरी उहाँहरूले ट्रलीबाट त्यसरी हातबाट पनि यसरी लिएर गइरहनु भएको छ। उत्साह यहाँ पनि देख्न सक्छौँ हामी दर्शकवृन्द। र केही श्रमदाताहरू दर्शकवृन्द माथि निशानेमा ठुलो ट्याङ्की छ, त्यो ठुलो ट्याङ्कीको माथिल्लो रिटेनिङ वालको लागि चाहिँ जानुभएको छ। त्यहाँ पनि लगभग सयौँ सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति त्यहाँ हामीले देखेका छौँ।
माथि ढेँडो खाजा हुन्छ अरे।
र दर्शक पनि हामी देख्न सक्छौँ यो तल्लो तपाईँहरूले देखिरहनु भएको छ, यो भनेको चाहिँ यो प्यासेज हो अथवा यसलाई चाहिँ के भन्ने, सिकुवा भन्छ या के भन्छ यसलाई होइन। दर्शक यसलाई पनि यो सुरु गरिसकियो अवस्था छ, यहाँ हामी देख्न सक्छौँ। र दिवस सर लगभग एउटा कोठा सकिन सकिन लागेछ होइन, मतलब चारवटा कोठा सकिन लागेको रहेछ होइन।
एउटा कोठा होइन सर, यो चार हजुर हजुर।
हजुर हजुर, आज सकिन्छ नि होइन? के छ मेन पावरहरूको उपस्थिति कस्तो छ?
यस्तो छ, आज अलिकति के भयो भने क्यालकुलेसन मिस्टेक भयो भन्नाले श्रमदाताहरू चाहिँ आज 100-150 जना आउने भन्ने थियो।
हो? हजुर
त्यही अनुसारले मैले पनि आफ्नो उहरूलाई घटाएँ, कामदारहरूलाई घटाएँ भन्दा पनि बोलाइनँ।
हजुर।
पछाडि घाँसतिर पो लाग्नुहुन्छ झोला बोक्नु लाग्नुभयो।
श्रमदाताहरू चाहिँ निशाने खोलामा देखियो।
त्यहाँ जानुभएछ अनि डिभाइड भयो क्या, श्रमदाता डिभाइड भएपछि यहाँ अलिक सीमित मात्र हुनुभयो, गाह्रो गाह्रो छ, तर राजपाँच सकिन्छ होला अलिक
हजुर हजुर, भनेपछि बेलुकासम्म जसरी पनि सक्ने लक्ष्यमा चाहिँ तपाईँ हुनुहुन्छ।
लक्ष्यमा चाहिँ छ, तर भोलि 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 रह्यो भने केही 5-10% रहन्छ।
रह्यो भने केही पर्सेन्ट रहन्छ भोलि हुन्छ।
भोलि
अहिले बाहिर जुन तपाईँहरू अनि त्यसै गरी यहाँ टहरा जति पनि हुनुहुन्थ्यो उहाँहरू बाहेक चाहिँ बाहिरी श्रमदाताहरूको उपस्थिति कतिजना जति छ?
5-6 जना मात्र हुनुहुन्छ,
5-6 जना जति हुनुहुन्छ है। बाँकी चाहिँ निशानेमा गए भन्ने खालको कुरा आयो, त्यहाँ गएको पनि छ।
माथि जानुभएछ। माथि नै जानुभएछ।
हामीले योभन्दा अगाडि हेरेर आइसक्यौँ होइन, त्यहाँ धेरै सङ्ख्यामा त्यहाँ श्रमदाताहरू पुग्नु भएको छ।
हजुर,
त्यो श्रमदाता यहाँ हुने हो भनेदेखि छिटै नै सकिने रहेछ।
त्यही हाम्रो समितिको अध्यक्षज्यूले पनि त्यही मलाई भन्नुभएको थियो होइन,
अनि अहिले के भन्नु त उहाँले यहाँ चाहिँ भने जस्तो उहाँले बोले जति चाहिँ श्रमदाताहरूको यहाँ उपस्थित नहुँदा के भन्नुहुन्छ उहाँले?
ठिकै छ दिवसजी, जति छ त्यतिले गर्दै गरौँ भन्दै हुनुहुन्थ्यो।
हजुर, त्यही भन्नुहुन्छ होइन। हस् हस्, thank you sir.
चित्त बुझाउनै पऱ्यो।
हस्।
लन्ठाइ छ होइन, त्यसो गरौँ क्या, खाजा जुन यहाँ ल्याएर खानु आउँछ नि
म गरेर
दर्शकबिन हामीसँग यति बेला हुनुहुन्छ निर्माण समितिका अध्यक्ष हुनुहुन्छ समीर सर, नमस्कार।
नमस्कार।
के हुँदैछ अलिकति थोरै जानकारी दिनुहोस् न।
हाम्रो अब आज यो ढलाइ हो सबैभन्दा यो टहरा अब लगभग अब हाम्रो अन्तिम चरण भन्नुपर्छ, किनभने छाना माथि लाउने काम पनि
यो व्यवस्थित खालको यो टहरा। हजुर हजुर
यो एकछिन सकिदिइहाल्यौँ होइन।
भइसक्यो। अब यो तपाईँको यो ढलाइ सक्नु भनेको 90, 80, 90% काम सकिनु हो क्या। यो अन्तिम चरणमा आइपुगेका छौँ।
हजुर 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 हजुर
चाँडोभन्दा चाँडो हामी अब नगर सरकारलाई चाहिँ यो हाम्रो संरचना हस्तान्तरण गर्ने कार्यक्रमहरू गर्दैछौँ र विभिन्न साथीहरू आउनु भएको छ।
हजुर
आज हाम्रो विशेष हाम्रो आरएसपी भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नगर अध्यक्ष पनि आउनु भएको छ आज।
हजुर हजुर
उहाँ चाहिँ तपाईँको यो आजको श्रमदाताहरू सम्पूर्णलाई होइन, आज उहाँले आज आफ्नो व्यस्तताको समयको बावजुद पनि उहाँले आफूले यहाँनिर खाजा नास्ताहरू पनि सपोर्ट गर्नुभएको छ उहाँले होइन, उहाँले गर्नुभएको छ।
हजुर ए उहाँले हजुर।
आज हामी सबै आज शनिबार श्रमबारको दिनलाई उहाँले गरेर पहिल्यैदेखि उहाँले गरिराख्नु भएको थियो होइन, एकदम इच्छा गरिराख्नु भएको थियो। आज आउनु भएको छ। हाम्रो आज ढलानको कार्यक्रम पनि माथि रिटेनिङ वालहरू लाग्ने कामहरू पनि एकदम भइरहेको छ। अनि आज समग्रमा हाम्रो कामहरू भइरहेको छ।
जस्तो यहाँ दिवस सरले भन्दै हुनुहुन्थ्यो जुन आवश्यक श्रमदाताको उपस्थिति अलिकति धेरै मात्रामा आएन अथवा उहाँले चाहिँ अगाडि चाहिँ धेरै भन्नुभएको थियो तर यहाँ भने जस्तो आएन, आज बेलुकासम्म नसकिएला कि भन्ने खालको उहाँको।
हो, यस्तो भयो दुईतिर हाम्रो सकिने नै सकाउँछौँ नै हामीहरू। के भएको भने हाम्रो माथिल्लो साइडमा दुईतिर भइदियो क्या। के भइदियो भने हाम्रो उता पनि काम हुँदैछ क्या, दुईतिर काम भएकोले गर्दा अब यहाँ केही मान्छे माथि काम गरिरहेको छौँ।
हजुर,
त्यसो हुँदा चाहिँ अलिक उहाँलाई लागेन, तर अब एकछिन पश्चात हामी अब म गएर त्यहाँबाट अरू श्रमदाताहरू पनि यहाँ धेरै आउँछ।
केही श्रमदाताहरू तपाईँले यहाँ ल्याउने कोसिस गरिरहनु भएको छ?
हो गरिराख्नु छ। हो,
हजुर, त्यही त उहाँको भनाइअनुसार चाहिँ बेलुकासम्ममा चाहिँ यो हामीले यो जुन लक्ष्य लिएको अनुसार चाहिँ यो ढलाइ गरेर नसकिएला कि, तर हाम्रा निर्माण समितिका संयोजकले चाहिँ अब भन्नुभएको थियो त्यो अनुसार अलि नआउँदाखेरि चाहिँ भन्ने खालको कुरा गरे।
होइन सक्छौँ हामी, सक्ने कोसिस गर्छौँ। होइन आउनु भएको छ, धेरैजना आउनु भएको छ, माथि जानु भएको छ।
हजुर,
हामी माथिबाट अब एकछिनबाट टाइम खाजा खाने टाइम हुन्छ, त्यो टाइम आउनुहुन्छ सबैजना, फेरि त्यो खाइसकेर हामी यहाँ लाग्छौँ क्या।
अब यो व्यवस्थित खालको यो ट्रस्टको यो टहरा नभनौँ संरचना होइन, यहाँका स्थानीयहरूले जो व्यवसाय गरेर बस्नुहुन्थ्यो उहाँहरूले कहिलेसम्म पाउनुहुन्छ?
हजुर, संरचना हो यो लगभग 20 गतेभन्दा अगाडि नै लगभग सक्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
तर पनि अब यसलाई अलिकति फिनिसिङ दिनु पऱ्यो यताउति,
यो 26 दिन भन्ने एउटा थियो नि योभन्दा अगाडि शिलान्यास गर्दाखेरि, त्यो मिट गर्छ कि गर्दैन?
अलिकति नगर्ला कि भन्ने भयो अलिकति।
हजुर, अलिकति ओह्राइदिनु न।
थोरै अलिकति नपुगे, थोरै समय टार्गेट, किनभने यो अलिकति यो सेटिङ हुनु समय लाग्दो रहेछ क्या यिनीहरू।
हजुर हजुर
अनि फेरि हामीले के गरेको थियौँ भनेदेखि खास चाहिँ यहाँ बनाउने भनेर कुरा भएको थियो नि त पहिला सुरुमा त।
हजुर।
यो त एकदमै तल सर्यो त तपाईँको डिलमाथि तपाईँको वाल लाउनु पर्ने होइन, डोजरले तपाईँको 3-4 दिन
ए भनेपछि त्यो संरचना निर्माण गर्ने ठाउँ नै सर्यो।
पुरै ठाउँ सर्यो। सुरुमा हाम्रो त्यहीँ बनाउने भन्ने कुरा आयो, त्यो जुन छ त्यहाँ भन्ने आयो, त्यो क्यान्सल भयो। यहाँबाट यहाँ आयौँ, यो पार्क रहेछ, अलरेडी अरूले पार्क कभर गरिसकेको रहेछ होइन, यहाँ पनि नमिल्ने भएपछि यो चाहिँ हाम्रो सरकारको जग्गा होइन भएकोले गर्दा
हजुर हजुर। भनेपछि यो पार्क भन्नुभयो नि तपाईँले, यो कभर गरिसके हो यो?
यो चिल्ड्रेन पार्क रहेछ क्या। यहाँ तपाईँको हामी उभिएको वाल छ नि, योदेखि ठ्याक्कै यतापट्टि चाहिँ कभर रहेछ।
यो चाहिँ कुन सङ्घ संस्थाले गरे हो यो खास?
हो त्यो गरेर रहेछ। अनि त्यसमा फेरि उहाँहरूले पनि लगानी गर्नुभएको छ, यो नानीहरूको लागि खेल्ने पिङहरू राख्नु भएको छ, स्कुल त्यो के अरे यो खेल्नेहरू होइन, त्यो विभिन्न चिज राखेकोले गर्दा हामीले के भन्दाखेरि कसैलाई पनि फरक नपर्ने, कसैलाई पनि डिस्टर्ब नहुने, यो ठाउँ एकदम सुइटेबल।
हजुर हजुर।
तर जुन तरिकाले हामीले सोचेको भन्दा अलिकति समय चाहिँ लाग्यो। अब यो हामीले एकदम सामान ल्याउनु, माल ढुवानी गर्नुको लागि यो एकदम बाटो बनाउनु पऱ्यो होइन, त्यसो गर्दा साइड क्लियरेन्सको लागि हामीलाई 5-7 दिन त त्यसकै लागि लागिहाल्यो समय।
भनेपछि यो ठाउँ सर्यो, ठाउँ सरेपछि 5-6 दिन अझ ज्यादा टाइम लाग्ने भयो।
ज्यादा टाइम लाग्ने भएपछि चाहिँ हो
जुन हामीले 26 दिन भनेका थियौँ होइन, त्योभन्दा अलिकति उता जाने भयो होइन।
लाग्यो, थोरै जान्छ, तर जस हाम्रो टार्गेट लगभग लगभग आसपासमा हामी सक्छौँ।
हजुर। जस्तो यो संरचना त यो हामीले छाना पनि देखिसकेका छौँ, यो सकिसके अवस्था छ होइन होइन।
लगभग सकिसकेको जस्तो नै हो अब।
आज लगभग लगभग यो भुइँ ढलान पनि सकिएला होइन। जस्तो अगाडिपट्टि चाहिँ यो सटर छैन भनेर अलिकति गुनासो पनि गरिरहनु भएको थियो, यसको लागि चाहिँ के छ?
सटर होइन, यहाँ ढोका हुन्छ, उहाँहरूले पछि आफै पनि बनाउन सक्नुहुन्छ होइन, यहाँ राख्दाखेरि भइहाल्यो। अब हामीले यो अगाडिको ठाउँलाई नि उहाँहरूले अकुपाई गरेर यहाँनिर छाताहरू राख्ने के गर्ने होइन, टेबलहरू राखेर गर्न सक्नुहुन्छ, त्यो सबै छ नि त यहाँनिर तपाईँको।
हजुर हजुर हजुर
यो त व्यवस्थित भइसक्यो नि त, अब त एकदम व्यवस्थित भनेपछि त पक्का व्यवस्थित हुन्छ, यो एकदम राम्रो हुन्छ। ढोकाहरू पछाडि उहाँहरूले चाह्यो भने उहाँ पछाडिपट्टि यसो सानो झ्याल राख्न सक्नुहुन्छ उहाँहरूलाई होइन।
हजुर हजुर
हामीले तर स्टेट के अरे हाम्रो जुन हाम्रो संरचनाको दिएको छ नि, त्यो अनुसारको चाहिँ हामीले गरेर गर्छौँ र त्यो बनाएर दिन्छौँ हामीले चाहिँ।
हजुर। हस्, thank you thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, यो व्यवस्थित खालको संरचनाको निर्माण समितिका संयोजक हुनुहुन्थ्यो दर्शकवृन्द यति बेला हामीसँग, र उहाँले केही यो संरचनाको बारेमा राखिसक्नु भएको छ र यो 26 दिनभित्रमा चाहिँ सक्ने उहाँहरूको लक्ष्य थियो, त्यो अनुसार चाहिँ यो काम अगाडि बढिरहेको थियो। तर उहाँले भन्नुभयो यो जुन ठाउँ थियो यो ठाउँमा बनाउने भनेर चाहिँ योभन्दा अगाडि चाहिँ जुन त्यो अनुसारले चाहिँ उहाँले 26 दिनको टाइम चाहिँ क्रिएट गरेको भनेर भन्नुभएको छ। तर पछिल्लो समय यो ठाउँ चाहिँ चिल्ड्रेन पार्क कसैले नै अकुपाई गरेको ठाउँ भएको हुनाले गर्दाखेरि ठाउँलाई चाहिँ जो संरचना बनाउनु पर्ने ठाउँलाई चाहिँ सार्नुपर्ने स्थिति भएको हुनाले गर्दाखेरि यो ठाउँमा सार्दाखेरि 26 दिनमा हामीले नसक्ने हो कि अथवा केही दिन अगाडि उता सरेको कारणले गर्दाखेरि 26 दिनमा हामीले बनाउन नसक्ने भयो भन्ने खालको उहाँहरूको भनाइ आइरहेको अवस्था छ दर्शकवृन्द। र अझ यहाँको डिटेली रूपमा चाहिँ आजको यो संरचनाको दृश्य परिदृश्य यो भिडियोमा राख्नेछु दर्शकवृन्द। दर्शकवृन्द, यति बेला यो सबैभन्दा माथिल्लो यो तिनवटा स्तरमा चाहिँ यति बेला यो जुन यो संरचनाको यो जुन फाउन्डेसन हामी देख्न सक्छौँ दर्शकवृन्द।
होइन, तर मान्छे नपुगेर भन्दा नि मान्छे पनि यतिको पुगेको हो, किनकि अब यो चाहिँ कसरी गर्छ भने हुन त ठेक्का दिएको हो होइन, तर ठेक्का दियो भनेर बस्ने होइन नि त, किनभने यो हामीले बनाएको संरचना भएको हुनाले राम्रो होस् होइन, जति हामीले सहयोग गरियो ठेकेदारले त्यति नै राम्रो बनाउने त हो होइन।
हो हो हो
के हो रामदाई, आज तपाईँ अलिकति हेल्पर जस्तो देख्नुहुन्छ, के हो?
म त खासमा त लेबरै हो, केटाले यो नेता बनाउनु आँटेर म त।
पुरा पुरा आज तपाईँको हुलिया हामी देख्दैछौँ होइन।
खास चाहिँ पोजिसन चाहिँ यो
मेरो असली रूप यो हो।
यो मेरो हेराइ अलिकति अर्को हुनसक्छ होइन।
ए
यस्तो भइसक्यो हेर है।
खोइ खोइ खोइ
खुट्टा
ए
ए रामदाईको अलिकति आजको हुलिया चाहिँ नि अलिक फरक देखिरहेको छ। परैदेखि यो क्वेसन गरौँ गरौँ भन्दै थिएँ, ठ्याक्कै मैले भेट्टाएँ होइन। के हो दाजु आज राज यो चाहिँ?
यस्तो श्रम संस्कृतिको सुरुवात गर्ने हामी हौँ नि त होइन। हर्क साम्पाङले को कन्सेप्टमा हामीलाई यो गर्नुपर्छ भनेर हामीले सुरुदेखि नै साथ दिइरहेर आएको होइन, पक्वा वानदेखिको आएर अहिलेसम्म। अनि त्यो कस्तो हुँदैछ भने अब यो श्रम संस्कृति नै भइसक्यो क्या। अब हिजो चाहिँ हिरोहरूले गरियो होइन, गर्यो।
हो हो,
अब त यो चाहिँ संस्कृति भयो क्या। अब किनभने अब मलाई अलिकति टाइम फ्री भयो भने यता आउनु मन लागिहाल्छ, अथवा एक दिन आउनु पाएन भने त्यो के त्यो के नपुगेको जस्तो है, निन्द्रा पनि राम्रो नलाग्ने।
के नपुगेको के?
तपाईँको यो कुरा गर्दै गयो भने धेरै पर पुगिन्छ होइन, तर मैले सुरुमा परदेखि आएँ नि, आज थप यो दिवस राईको मेन पावरमा आज एकजना अलिक थप भएछ भनेर मैले सोच्दै थिएँ होइन, भरे यसो फर्किँदाखेरि रामदाई हुनुहुँदो रहेछ। अलिकति त्यो हिसाबले मैले देखेँ क्या सुरुमा।
हो, किनभने अघि भने नि ठेकदारलाई दियो उसले गर्छ भन्ने होइन नि त।
हो
म खाली छु भने मलाई आउँछ भने मैले पनि गर्ने हो नि त होइन।
हो हो,
अनि मैले गरेँ भने अर्कोले नि आउँछ, मेरो साथीभाइहरू आउँछ होइन, मेरो काम देखेर, अनि त्यसरी त्यसरी नै तानिने हो क्या, कोही इन्फ्लुएन्स हुन्छ नि त।
सही सही, हो, एकदमै एकदमै एकदमै।
अनि यो सबै
राम दाईले पक्कै पनि यस्ता दार्शनिक कुरा मात्रै छाटेर गफ मात्रै गरेर त पनि त भएन नि त होइन।
काम गर्नु पऱ्यो नि त।
राम प्रसाद राई भनेको यसरी यो बेल्चामा पनि उत्रिनु पर्यो होइन, यो एउटा सन्देश अरूलाई पनि प्रेरित गर्नको लागि होइन। राम दाई अथवा राम प्रसाद राई चाहिँ यो व्यवस्थित खालको संरचनामा आएर काम गरिरहेछ, यसरी बुझौँ।
त्यसरी बुझ्नु पऱ्यो।
Thank you, thank you हजुर।
ल धन्यवाद।
दर्शकबिन, यो तपाईँहरूले देखिरहनु भएको छ यो अहिले पनि एउटा अनि त्यसै गरी यो दुईटा, यो दुई स्टेपमा छ अझै पनि। यो एक स्टेपको चारवटा कोठा चाहिँ सकिन सकिन लागेको अवस्था छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो सकिन लागेको छ। अब मात्रै के रहेको छ भने यो प्यासेज छ। अब भने यो अनि त्यसै गरी यहाँ हामी देख्न सक्छौँ, यो पनि केही समय पछाडि जो निर्माण समितिका अध्यक्ष हुनुहुन्छ समीर तामाङ, उहाँले चाहिँ म थप मेन पावरहरू ल्याउँछु, आज बेलुकासम्ममा जसरी पनि सक्नुपर्छ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ दर्शकबिन। र त्यसै गरी यहाँ हामी देख्न सक्छौँ, बिहान योभन्दा अगाडिको भिडियोमा चाहिँ दर्शकबिन यो छाना राखिएको अवस्था थिएन, यो छाना राखिएको अवस्था थिएन। अहिले भने यो छाना राखिसकेको अवस्था हेर्नुहोस् है, यो छाना राख्ने काम सकिसकेको अवस्था छ। अब यो भुइँ ढलाई गरिसकेपछि चारैतिरबाट चाहिँ पार्टिसन गर्ने काम पक्कै पनि हुनेछ, तर सबैभन्दा अगाडि चाहिँ यो ढलाई हुनेछ। यो ढलाई भइसकेपछि केही दिन पछाडि यो वरिपरि तर टिनले पार्टिसन गरेर केही दिन पछाडि नै, मतलब छिट्टै नै जो अव्यवस्थित ढङ्गले चाहिँ यो ओशो पार्कको आसपासमा जुन टहरा निर्माण गरेर चाहिँ उहाँहरूले व्यवसाय गरिरहनु भएको थियो, उहाँहरूलाई चाहिँ सहर्ष हस्तान्तरण पक्कै पनि हुनेछ भन्ने मलाई लागेको छ दर्शकबिन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धमाधम जहाँ यो ढलाई हुने काम भइरहेको छ। दर्शकबिन, यसरी यहाँ युद्ध स्तरमा यति बेला यो ढलान हुने काम अगाडि बढिरहेको छ। यो लगभग यो 6 इन्च लगभगको अराउन्डमा चाहिँ यो ढलान भइरहेको छ भन्ने खालको जानकारी भएको छ दर्शकबिन। र साँच्चीकै यो जुन काम भइरहेको छ यो युद्ध स्तरमा भइरहेको छ, हामी देख्न सक्छौँ। हामी देख्न सक्छौँ यहाँ निर्माण समितिका उपाध्यक्ष हुनुहुन्छ उहाँ पनि यसरी लागिरहनु भएको छ। र हामी यहाँ रामप्रसाद राई देख्न सक्छौँ, उहाँ टुरिज्म सेक्टरलाई चाहिँ प्रमोट गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने पक्षको व्यक्ति हुनुहुन्छ उहाँ, प्याराग्लाइडिङ गर्नुहुन्छ उहाँ। र यति बेला यो नगरको विकासको लागि प्रत्यक्ष रूपमा आफ्नै हातले आफ्नै पौरखले चाहिँ यति बेला श्रम दिइरहनु भएको हामी यहाँ देखिरहेका छौँ दर्शकबिन। हो, यो संस्कृति नै बसिसकेको अवस्था छ धरानमा। अहिले मानिसहरू खुल्न थालिसकेका छन् धरानमा। श्रम गर्दाखेरि हामी सानो हुँदैनौँ अथवा श्रम गर्दै गर्दा अरूले हेर्ने दृष्टिकोण चाहिँ त्यस्तो फरक हुँदैन। आहा, उसले त गरिरहेको रहेछ है, गर्नुपर्छ भन्ने मनोभावना अहिले विकास भएको छ। त्योको सम्भाग भनेको नगर प्रमुख मेयर हर्क साम्पाङकै हो दर्शकबिन। हामी रामप्रसाद राईलाई यो श्रम गरिराख्नुपर्ने अवस्था होइन, पक्कै पनि उहाँको स्टाटस, उहाँको छवि हेर्ने हो भने, तर उहाँ यसरी यो ट्रलीमा चाहिँ पुरा आफैले चाहिँ यो मसलालाई चाहिँ बोक्ने काम गरिरहनु भएको छ दर्शकबिन।
दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अत्यन्तै खुसीको खबर छ। टहरा बनिसकिए अवस्था छ, सरी यो व्यवस्थित खालको ट्रसको संरचना बनिसकिए अवस्था छ। छिट्टै नै पाउँदैछन् यो टहरा, यो संरचना। यति बेला दर्शकवृन्द हामी यो ओशो पार्कको दक्षिणपट्टिको अनि पश्चिम पश्चिम भागमा छौँ। दर्शकवृन्द,